किडनी स्टोन्सहरूका कुरा गरौँ। किडनीमा हुने पत्थरीहरू, ढुङ्गाहरू जे परिरहेको छौँ हामीले, यसको सिधै चाहिँ हामी सर्जरीतिरै गइरहेका हुन्छौँ। तर त्योभन्दा अगाडि पनि यो कति साइजको छ अथवा यसमा कति नरमपना छ अथवा यो कति कडापना छ भन्ने चाहिँ जाँच गरिसकेपछि चाहिँ हामी यसलाई आयुर्वेदिक विधिबाट नै यसबाट छुटकारा लिन सकिन्छ। धेरै जस्तो केसेसमा हेर्ने हो भने हामीले यसमा कारण आफ्नो खानेकुरा नै कारण भइरहेको हुन्छ। एकचोटि किडनीको बिरामीलाई अथवा एकचोटि किडनीमा पत्थरी हुने व्यक्तिलाई चाहिँ पटक पटक भइरहेको केसेसहरू कति सुनिरहेका छौँ हामीले। तर अब यसमा परिवर्तन गर्नुपर्ने कुरा के त भन्दा आफूले खाने आहार विहारहरू चाहिँ परिवर्तन गर्नु पर्यो। त्यति परिवर्तन गरिदिने हो भने एकचोटि किडनी स्टोन परे तापनि भविष्यमा पर्नबाट चाहिँ बच्न सकिन्छ। अब किडनीमा हुने पत्थरी के के कारणले पर्छन् ती कुरा गरौँ है। धेरै क्याल्सियमयुक्त खानेकुराहरू खाने, क्याल्सियमको सप्लिमेन्टहरू नै खाने खालका व्यक्तिलाई पनि किडनी स्टोन्सहरू धेरै परिरहेका हुन्छन्। त्यस्तै चिल्लो पदार्थ, चिप्लो चिल्लो पदार्थ, मसालेदार पदार्थहरू बढी खाने, जसले गर्दाखेरि शरीरमा युरिक एसिडको चाहिँ स्टोन्सहरू पैदा गरिरहेको हुन्छ, त्यस्तो व्यक्तिहरूलाई पनि बढी पर्छ। र खानेकुरामा धेरै पालकहरू, आइरन रिच फुडहरू पनि अत्याधिक बढी खाइरहेको अथवा लामो समयसम्म खाइरहेको व्यक्तिहरूलाई पनि किडनी स्टोन्सहरू परिरहेको हामीले देखिरहेका हुन्छौँ। अब यसको समाधान एकचोटि त पर्यो, अब त्यसपछि नपरोस् भन्नका लागि चाहिँ आफूले खानेकुराहरू नै करेक्ट नगर्ने हो भने चाहिँ यसको उपचार मात्रै चाहिँ गरेर हुँदैन, आफ्नो जीवनशैली र आहार विहारलाई पनि परिवर्तन गर्नुपर्छ भनेर चाहिँ आयुर्वेदले भनिरहेको हुन्छ। लामो समयसम्म किडनी स्टोन्सहरू भइरहेको छ भने अथवा त्यो स्टोनहरू ठुलो छ भने चाहिँ कहिलेकाहीँ किडनीको ड्यामेज हुनेसम्मको त आइरहेको कुराहरू सुनिरहेका हुन्छौँ हामीले। जब चाहिँ किडनीको आफूले काम गर्ने क्षेत्रलाई चाहिँ ढुङ्गाले नै ओगटिदिन्छ, त्यसपछि चाहिँ ड्यामेज हुन सक्ने सम्भावना आउने हो। त्यही भएर चाहिँ जति सानो छ अथवा जति छिटो थाहा पाउनु भएको छ त्यति नै छिटो उपचार गर्नुपर्ने चाहिँ एकदम आवश्यक देखिन्छ। अब किडनी बिरामीले के कस्ता खानेकुराहरू खाने अथवा के कस्ता खानेकुरा नखाने भन्ने विषयमा कुरा गरौँ। नखाने खानेकुरामा भनेको क्याल्सियम रिच खानेकुराहरू कम खाइदिने, दुध दहीहरू जस्तै क्याल्सियमकै कसैले सप्लिमेन्ट लिइराख्नु भएको छ भने तिनीहरू बन्द गरिदिने, तिनै पनि आफ्नो किडनीको स्टोनहरूको लागि चाहिँ वर्धक कुराहरू भइरहेका हुन्छन्। आइरन रिच फुडमा बसिराख्नु भएको छ भने त्यसलाई म्यानेज गरेर चाहिँ डायटमा खाने, कति दैनिकी चाहिने हो त्यति मात्रै खाने। त्यो सँगसँगै युरिक एसिडको कुरा भयो, युरिक एसिडको स्टोन्सहरू बनिरहेका हुन्छन्। त्यो भइसकेपछि तैलीय खानेकुराहरू, धेरै तारेको भुटेको नराम्रो तेलहरू तीसँगबाट चाहिँ आफू पनि बच्नु पर्यो। के खाने भन्दाखेरि स्टोन भएको व्यक्तिले चाहिँ हामी आयुर्वेदमा गहत खाने भनेर भन्छौँ। गहतको काम भनेकै पत्थरहरूलाई चाहिँ फुटाउने काम गर्छ गहतले, एकदमै राम्रो उपयोगी भनेको गहत भयो। अर्को हामीले घरेलु झार अथवा घरेलु रूपमा जडीबुटी भनेर चिनिराखेको चाहिँ पत्थर चट्टा भनेर खाइरहेका हुन्छौँ अथवा देखिरहेका हुन्छौँ, यसको पनि असाध्यै राम्रो उपयोग छ। तर जुन पाए त्यही आयुर्वेदिक औषधि खाने अथवा मैले धेरै सुनिरहेको छु चुकमिलो खाने, यस्तो यस्तो कुराहरू गर्दाखेरि चाहिँ किडनीलाई अझ उल्टो असर पनि परिरहेको हुन्छ। त्यही भएर आफ्नो कुनै पनि किडनी सम्बन्धी यो संवेदनशील अङ्ग भएका कारणले घरेलु कुराहरू, टिप्सहरू यताउति ट्राई गर्नु अगाडि पनि विशेषज्ञ कोही डाक्टर हुनुहुन्छ भने अथवा घर नजिकै पनि कोही आयुर्वेद चिकित्सक अथवा परामर्श लिने व्यक्ति हुनुहुन्छ भने उहाँहरूसँग एकचोटि परामर्श गर्दा राम्रो हुन्छ।